म कर्ममा विश्वास गर्ने मान्छे, कर्ममा बाहेक म केही चिजमा विश्वास गर्दिनँ। भाषणले भात पाक्दैन र कर्मले पाक्छ। सुन किन्नुपर्ने मान्छेले सुन बेचेर माटो किन्ने भनेर मैले दिदीले भन्नुभएको थियो। मेरो बुद्धि प्रभा दिदी, मेरो आमा सालाको दिदी जो उहाँ स्वर्गीय हुनुभयो, मेरो लागि सधैँ चिन्ता गर्नुहुन्थ्यो मेरो दिदीले। अनि चाहिँ मैले दिदीले भनेको थिएँ, होइन दिदी धन्य नभन्नुहोस्, यो माटोमा म सुन एक दिन फलाउँछु, राम्रो पक्ष मात्रै सोच्छु भनेर मैले जीवन बिताएँ। यो हेरेँ राम्रोको ढोका कस्तो हुन्छ, राम्रोको ढोका खोलेपछि फेरि अर्को राम्रोको ढोका खोल्ने, फेरि अर्को राम्रो ढोका खोल्ने, फेरि अर्को राम्रो ढोका खोल्ने। Then I became so positive. आश, विश्वास, भरोसा आयो, जाग्यो। झन् झन् राम्रो राम्रो हेर्दै गएँ सकारात्मक कुरा। त्यो मलाई के लाग्छ भने नकारात्मक कुरा गर्दा गर्दा मानिस दुखी हुन्छ, खत्तम हुन्छ त्यो मान्छे। र मैले त्यो बेला के रियलाइज गरेँ भने जसले एक्सर्साइज गर्ने बेलामा हामीले आफ्नो जिउमा सिक्स प्याकको डेभलप गर्न सक्छ भने सकारात्मक सोचको अभ्यास गऱ्यो भने हामीले सिक्स सेन्सको डेभलप गर्न सक्दो रहेछ। जिन्दगीमा कहीँ मैले कहिले पनि इच्छा र आकाङ्क्षा नै राखेन, म डक्टर हुँला, म त्यो हुँला, म त्यो हुँला भनेको। अहिले मलाई राख्नु राखेको मेरो साथी छ अगाडि छ, ऊ अलिअलि आकाङ्क्षा राख्छ, म आकाङ्क्षै राख्नु। मेरो जीवन भनेको गुच्चा खेल्ने होइन, त्यस्तो रहेछ। स्कुलमा खेल्ने सोख, कलेज गएपछि अलिअलि प्रेम गर्ने सोख, 30 नागेपछि अलिअलि काम गर्ने सोख, 40 लागेपछि अलिअलि कमाउने सोख, 50 नागेपछि अलिअलि नाम कमाउने सोख, 60 नागेपछि अलिअलि दर्शनको सोख, र 75 नागेपछि के दिनु मैले सोख राखेँ भने यथार्थको सोख। अब जो मान्छे समस्याबाट भाग्छ, जो मान्छे चुनौतीबाट भाग्छ, त्यो भगुवा हो, त्यो भगुवा हो। त्यो समस्याले समाधानका बाटो अप्ठाउँछ, समाधानले उपाय निकाल्छ, उपायले विकल्प दिन्छ, र विकल्प र उपाय भनेकै मानिसको विकास गर्ने ढोका खोल्ने साँचो हो। त्यो भाग्यमानीको ढोकामा मात्र चाहिँ ती समस्याले खस्किजाउँछ। जो अभाग्य छ त्यो समस्याले खस्किजाउँदै खस्किजाउँदैन। कुकुरको निमित्त के समस्या, जहाँ पनि सुतिन्छ त्यो, उसले समस्यै छैन, त्यो जीवन कुकुरकै जसो छ। त्यसकारण जब अपुगले मान्छेले सताउँछ, मान्छेलाई अपुगले सताउनै पर्छ, समस्याले सताउनै पर्छ, अनि हामी समाधानका कुरा सोच्छौँ, अनि उपाय निस्किन्छन्, अनि उपायलाई कम्प्रोमाइज गर्न जान्ने एउटा ताकत हुनुपर्छ। उपाय नखोजिकन समस्याबाट अब्सेसन जब हुन्छ अनि त्यो मान्छेले केही पनि गर्न सक्दैन। And that person will have a different problem, whole set of different problem. यो सम्बन्ध नाताले मात्र होइन, सम्बन्ध एउटा मायाले हुन्छ, र मायाको सम्बन्ध सबभन्दा गहिरो सम्बन्ध रहेछ। मान्छेले सोच अनुसारको खोज पनि गर्नुपर्छ, र खोज मात्रै भएर पनि पुग्दैन। मान्छेलाई सोचेको, खोजेको र गर्नुपर्छ, गर, अनि त्यति मात्रै भएर पनि पुग्दैन। अनि चाहिँ yes I can do, बोलेर होइन गरेर परिवर्तन हुन्छ, बोलेर परिवर्तन हुँदैन। It's not the money, it is not the resources, it's the idea that can change the whole transformation. अब मैले एउटा कुरा सोचेँ, के छ त, what's the problem in this country? हुन त उत्तमले पनि कुरा सोचिसक्नु भएको छ, त्यो के त प्रब्लम भनेपछि म एउटा के कन्क्लुजनमा लिएर आएँ भने यो देश प्रचण्डले पनि बिगारेको होइन, यो देश ज्ञानेन्द्रले पनि बिगारेको होइन, यो देश शेरबहादुर देउवाले पनि बिगारेको होइन, यो देश कुनै पनि नेताले बिगारेको होइन। यो देश बिगार्ने तपाईँ, हामी, म, हामी सबै हो। हामी कसो पर्यो, अरूले गर्नुपर्ने कुरा सबै थाहा हुने, आफूले गर्नुपर्ने कुरा केही पनि थाहा नहुने, अनि कसरी चल्छ देश? गाली गर्नुको निमित्त हामी 4 कदम अगाडि लाएर गाली गर्ने, तारिफ गर्नु पऱ्यो भने चाहिँ हामी शब्दम दरिद्रम, तारिफ गर्नै नसक्ने। That's the reason. हरेकले मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन भन्ने कुरा थाहा छ। नेपालमा अरूले के गर्नुपर्छ भन्ने सबै कुरा थाहा छ। फुटबल जिन्दगीमा ठोक्या हुँदैन, उसले पेलेले कसरी गोल गर्नुपर्छ भन्ने कुरा भनिदिन्छ, होइन? नाङ्गो पसल राखेर प्रधानमन्त्रीले कसरी राज्य सञ्चालन गर्नुपर्छ भनेर भनिदिन्छ। हामी यति कुरा थाहा छ, तर आफ्नो काम चाहिँ थाहा छैन हामीलाई। त्यसले जुन बेलासम्म विवेक, जुन बेलासम्म चेतना, जुन बेला सोचको नियमले हामी आफूलाई आफूलाई नियमन गर्न सक्दैन, त्यो बेलासम्म कुनै पनि देश कानुन, नियम, विधान, संविधानले यो देश पार लाग्दैन। अर्काको आँखाबाट हेर्न जानु पर्यो, अर्काको कानबाट सुन्न सक्नु पर्यो र अर्काको मनबाट मनन गर्न सक्नु पर्यो। अनि पछि पो त्यो नागरिक बन्न सक्छ। त्यो नागरिक प्रमाणपत्र प्राप्त गर्ने पनि नागरिक बन्ने हो। त्यसैले हामी नागरिकता लिएर नागरिकता बन्यौँ, तर सचेतताको नागरिक बन्न सकेका छैनौँ। त्यसैले छोराछोरी जन्माउनलाई पेटमा 9 महिना राख्छ आमाले। यसले किताब लेख्नको निमित्त त मेरो दिमागमा पुरा वर्ष 2 वर्ष लागिसक्यो। साँच्चै भने मेरो किताब मेरो छोराछोरीभन्दा बढी मिहिनेत परेको किताब हो। कर्मको जङ्गलमा त्यहाँ काँडा पनि हुन्छ, त्यहाँ सर्प पनि हुन्छ, त्यहाँ वृक्ष पनि हुन्छ। एक्सपेक्ट गर, एक्सपेक्ट गर। यहाँ शत्रु कमाउन धेरै आवश्यक छैन। दुई चार पैसा कमाऊ, प्रगति गर, बस शत्रु कमाइन्छ। त्यसैले कर्मको जङ्गलमा यदि तिमी जाने हो भने सर्वप्रथम हामीले कहिले गयो भने छालो गर्नै पर्छ, होइन? त्यस कारण त्यो त्यहाँबाट भागेर जाने कुरा चाहिँ आउँदैन। हामी कर्मवीर हो, कर्मयोगी हो, नमनवीर।